हेर्नुहोस् त साथीहरू, ठुल्ठुलो च्याब्रुङ बोकेर यहाँ चेलीबेटीहरू चाहिँ मजाले नाचिराख्नु भएको छ। यो दृश्य देखेर मैले चाहिँ मन थाम्न सकिनँ। उहाँहरूसँग एकछिन भए पनि च्याब्रुङ मजाले नाचियो। तपाईँहरूले माइमेनी मेलामा के गर्नुभयो, कसरी रमाइलो गर्नुभयो, कृपया प्रतिक्रिया दिनुहोला कमेन्ट मार्फत।
र यस्तै गरेर सुमित्रा महादेवज्यू, उहाँले 2073-74 सालमा खाना सौजन्य गर्नुभएकोमा यो हामीले प्रदान गर्दैछौँ। श्री सुखबहादुर चेम्जोङज्यू।
तपाईँलाई त मजाले बजाउन आउँदो रहेछ नि। कहिलेदेखि सिक्नुभएको तपाईँले?
भयो, 6-7 वर्ष भयो।
6-7 वर्ष भइसक्यो। तपाईँको शुभ नाम के हो?
सरिता चेम्जोङ।
कहाँ हो घर तपाईँको?
शिव।
ए, निकै राम्रोसँग बजाउनु हुँदो रहेछ, खुसी लाग्यो।
च्याब्रुङ चाहिँ लिम्बू जातिहरूमा एकदम लोकप्रिय नृत्य हो है। माङलाङ, केलाङ, धेरै स्टेपहरू, धेरै तरिकाहरू चाहिँ नाच्न सकिन्छ च्याब्रुङसँगै। र माइमेनी मेलाको यो रमाइलो क्षणलाई यसरी क्यामेरामा कैद गर्न पाउँदा अत्यन्तै रमाइलो महसुस भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
उहाँको अर्को पनि रहेको छ, यो पनि सँगै लिन अनुरोध गर्दछु। लक्ष्मी लिम्बू कार्कीज्यू, 08611 आउनुहुन्छ, 2005 रामपुर हुनुहुन्छ। उहाँलाई पनि यो अगाडि आउन अनुरोध गर्दछु। लक्ष्मी कार्की उहाँ हुनुहुन्छ भने यहाँ।
आइरहेछ उहाँ, आइरहेछ, तपाईँहरूको आइरहेछ। यति रमाइलो छ।
छोरी मान्छेले मुढा बोक्न सक्छ कि सक्दैन?
मुढा बोक्दाखेरि खोइ तपाईँलाई त सुहाइरहेछ, तपाईँ राम्री भएर होला। यति मजाले च्याब्रुङ नाच्नु हुँदो रहेछ, तपाईँले कसरी सिक्नुभयो?
म त घरमै नाच्थेँ।
घरमै नाच्नु भएको?
म यसैबिच
यसो
बुवा आमाले सिकाउनु भयो होला नि त।
होइन, दिनभरि घरमा आली राख्यो, धान रोप्यो आयो, अनि दिउँसो एकछिन आराम गर्दा घरमै ढोल हुन्थ्यो होइन।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री
हजुर।
अनि आराम गर्नु त होइन, ढोल नाच्नु थाल्थ्यो।
पाण्डेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नको निम्ति
पहिला हामीले सिल पनि झारेको ढोल नाचेर।
हो र?
हो।
ए ल, धन्यवाद है तपाईँलाई नोकेनै।
उपस्थित भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, तपाईँले पनि यरी यरी नोगेन ल।